भ्रष्टाचार विरुद्धको अनुसन्धान कुनै हालतमा पनि रोकिँदैन। गठबन्धन 5 वर्ष ढुक्कले चल्ने प्रधानमन्त्री प्रचण्डको दाबी। सीमा समस्याको विषय मैले भन्दा अगाडि मोदीले उठाएका हुन्। बजेट पास होला कि नहोला भन्ने तरङ्ग रहेको थियो, त्यसको पनि अन्त्य भएको प्रचण्डको तर्क। संविधान र गणतन्त्र विरुद्ध फुर्ती फार्ती गर्नेका विरुद्ध समाजवादी मोर्चा बनाइएको हो। जनताको अपेक्षा अनुसार सरकारले काम गर्न सकेन भन्दै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको टिप्पणी। लोकतन्त्र बलियो बनाउन राजनीतिक दलहरू प्रतिबद्ध हुन नसकेको अग्नि सापकोटाको तर्क। काङ्ग्रेस सत्ताका लागि जे पनि गर्छ भन्ने छाप पर्यो। काङ्ग्रेस बदल्नका लागि महामन्त्री पद त्याग्न पनि आफू तयार भएको गगन थापाको भनाई। एउटै मान्छे 5-6 पटक प्रधानमन्त्री कुनै देशमा हुन्छ र भन्दै गगन थापाले गरे प्रश्न। सरकारले स्वास्थ्य बीमा कार्यक्रमलाई समाप्त पार्ने कोसिस गरिरहेको प्रदीप ज्ञवालीको आरोप। संसद प्रभावकारी बनाउने काम राजनीतिक पार्टीहरूले नै गर्नुपर्ने सभामुख देवराज घिमिरेको भनाई। संसदमा सभामुखको मात्र फोटो छ, हाम्रो छैन भन्दै उपसभामुख इन्दिरा राणाले जनाइन् आपत्ति। यो प्रशासन नै बाहिरको आदेशबाट चलिरहेको छ भन्दै पूर्व सभामुख दमननाथ ढुङ्गानाको तर्क। बजेटले अर्थतन्त्रलाई चलायमान बनाउने अर्थमन्त्री प्रकाश शरण महतको भनाई। राप्रपाले सरकारबारे निर्णय गर्ने जिम्मा राजेन्द्र लिङ्गदेनलाई दियो। रूपन्देहीको क्षेत्रीय सम्मेलनमा काङ्ग्रेसका सत्ता पक्ष र इतर समूहबीच हात हालाहाल। हेवाखोलामा पुगेका मन्त्री ज्वालालाई स्थानीयको गुनासो, भाषण होइन पुल चाहियो। राहत क्षतिपूर्ति र पुनर्निर्माणमा ढिलाइ नगर्न मन्त्री ज्वालाको निर्देशन। पालिकाका कर्मचारीबाटै ठगिए माछा किसान। झापाको कचन कबलमा 1000 भनेर 500 माछाका भुरा दिएपछि कर्मचारी विरुद्ध उजुरी। मेलम्चीमा मध्यकालीन सुधारको काम गरिने। नारायणगढ मुगलिन सडक खण्ड झण्डै 5 घण्टापछि सञ्चालनमा। दलित भनेर विभेद गरेको आरोपमा घरबेटी पक्राउ। बर्दियामा हिरासतबाट भागेका 2 जना पक्राउ। धनगढी पुगेको श्री एयरको विमान प्राविधिक समस्या देखिएपछि काठमाडौँ फर्काइयो। प्रथम महिला हाफ म्याराथनको उपाधि पुलिस क्लबकी राममायालाई। पूर्व अमेरिकी राष्ट्रपति बाराक ओबामाको घर नजिकै शंकास्पद व्यक्ति पक्राउ, विस्फोटक पदार्थ बरामद। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2080 असार महिनाको 17 गते आइतबार, यस विषयमा 2023 जुलाई 2 तारिक। यसैगरी आज असार शुक्ल चतुर्दशी तिथिसँगै विश्व खेलकुद पत्रकार दिवस पनि रहेको छ। दर्शक महानुभाव, सदाझै आज पनि उपस्थित भएका छौँ। विशेष गरी देश तथा विदेशमा घटेका घटना, बाढी पहिरो अपडेट, राजनीतिक खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानीसँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। समाचार सुरु गरौँ। भ्रष्टाचार विरुद्धको अनुसन्धान कुनै पनि हालतमा रोकिन्न, गठबन्धन अझै 5 वर्ष ढुक्कले चल्ने दावी गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार विरुद्ध अनुसन्धानको कार्यले थप तीव्रता पाउने बताएका छन्। हिजो पोखरामा सञ्चारकर्मीहरूसँग अन्तर्क्रिया गर्दै प्रचण्डले कुनै पनि अभाव र दबावमा भ्रष्टाचार विरुद्धका अनुसन्धान र कारबाही नरोकिने दावी गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरण होस् वा ललिता निवास प्रकरण, यसमा सरकार ध्यान दिएर अगाडि बढेको छ। थप तीव्रताका साथ अगाडि बढ्ने पनि प्रचण्डको दावी रहेको छ। भ्रष्टाचार देशको विकराल समस्या बन्दै गएकाले यसलाई हटाउन आफूले निकै मेहनत गरिरहेको पनि प्रचण्डको भनाई रहेको छ। अनुसन्धानमा प्रहरीलाई निष्पक्ष ढङ्गले काम गर्न दिएको र आवश्यक सहजीकरण भइरहेको प्रचण्डले बताएका छन्। फरक प्रसङ्गमा उनले धराशायी हुने चिन्ताबाट अर्थतन्त्र लयमा फर्किएको बताएका छन्। आफ्नो भारत भ्रमण निकै सफल भएको दावी गर्दै प्रचण्डले छिट्टै चीन भ्रमण पनि हुने र त्यसको तयारी भइरहेको जानकारी दिएका छन्। उनले गठबन्धनको सरकार 5 वर्ष चल्ने दावी गर्दै यो गठबन्धनलाई कसैले तोड्न नसक्ने दावी गरेका छन्। दाहाल प्रचण्डले नेपाल र भारत बीचको सीमा विवादको विषय आफूले भन्दा अगाडि भारतीय समकक्षी नरेन्द्र मोदीले उठाएको दावी गरेका छन्। छिमेकी देशको कार्यकारी प्रमुखले आफूले भन्दा पहिला नै सीमा विवादको कुरा उठाउनु खुसीको विषय र उपलब्धि रहेको पनि प्रचण्डको भनाई रहेको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले समाजवादी मोर्चा संविधान र गणतन्त्र विरुद्ध फुर्ती फार्ती गर्नेका विरुद्ध भएको बताएका छन्। शनिबार काठमाडौँमा नेपाल नेवा राष्ट्रिय संघ समाजवादीको प्रथम बागमती प्रदेश कमिटी भेलाको उद्घाटन गर्दै उनले अहिले मुलुकको परिवर्तन विरुद्ध विभिन्न तत्त्व चलबलाइरहेको र त्यस विरुद्ध समाजवादी मोर्चा केन्द्रित हुने पनि बताएका छन्। उनले मुलुकको परिवर्तनलाई अघि बढाउन चाहनेहरूलाई सँगसँगै लिएर अगाडि बढाउने उल्लेख गरेका छन्। सत्तारूढ नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सरकारको काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गरेका छन्। जनताले अपेक्षा गरे अनुसार, जनताले चाहे अनुसार विकास निर्माणको कामले गति लिन नसकेको, सुशासनको प्रत्याभूति दिन नसकेको, जनतालाई सहज सेवा उपलब्ध गराउन नसकेको भन्दै उनले सरकारको काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गरेका हुन्। 65औं संसद दिवसको अवसर पारेर शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले भ्रष्टाचारको अन्त्य गर्ने, सुशासनको प्रत्याभूति दिने, सेवा प्रवाहको कामलाई प्रभावकारी बनाउने गरी सरकारलाई दबाब दिने काममा लाग्न पनि सांसदहरूलाई आग्रह गरेका छन्। जनताको प्रतिनिधि भएको नाताले सांसदहरूले उनीहरूको सेवाको काममा केन्द्रित हुन पनि सरकारलाई दबाब दिनुपर्ने माधव कुमार नेपालको भनाइ रहेको छ। पूर्व सभामुख अग्निप्रसाद सापकोटाले नेपालका राजनीतिक दलहरूमा लोकतन्त्रको कमी भएको बताएका छन्। 65औं संसद दिवसको अवसर पारेर शनिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले अहिले पार्टीभित्र बिचौलिया माफिया मात्र नभई एक अर्कालाई आरोप लगाएर मूल्य मान्यता र आदर्शमाथि नै प्रहार भइरहेको आरोप लगाएका छन्। उनले लोकतन्त्र बलियो बनाउनका लागि नेपालका राजनीतिक दलहरू प्रतिबद्ध हुन नसकेको पनि बताएका छन्। पूर्व सभामुख सापकोटाले कुनै पनि लाभका लागि सिद्धान्तको बलि चढाउनु निर्लज्जताको कुरा भएको पनि बताएका छन्। उनले पछिल्लो समय राजनीतिक सिद्धान्तमा पनि विचलन भइरहेको गुनासो गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीको नीति अधिवेशनबाट चुनावी गठबन्धनका विषयमा स्पष्ट पार्नुपर्ने बताएका छन्। नेपाली कांग्रेस दोलखा काठमाडौँ सम्पर्क समितिको सम्मेलनलाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै महामन्त्री थापाले कांग्रेस सत्ताका लागि जे पनि गर्छ भनेर छाप परेको भन्दै यसलाई परिवर्तन गर्नका लागि नीति अधिवेशनबाट चुनावी गठबन्धनका विषयमा स्पष्ट पार्नुपर्ने बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले कांग्रेस बदल्ने अभियानमा आफू लागि परेको बताएका छन्। एउटै व्यक्ति 5-6 पटक प्रधानमन्त्री बन्ने कुराले पार्टी नचल्ने भएकाले कांग्रेस, एमाले र माओवादी जस्ता पुराना पार्टीहरू आज एकसाथ सङ्कटमा पर्न गएको उल्लेख गर्दै उनले आफूले व्यक्तिको नभई पार्टी नै बदल्ने कुरा गरेको बताएका छन्। उनले कांग्रेस बदल्नका लागि आफू महामन्त्री पद त्याग्न पनि तयार रहेको घोषणा गरेका छन्। दाग लागेको कांग्रेसको महामन्त्री बन्नुभन्दा सफा कांग्रेसको कार्यकर्ता भएर बस्न आफूलाई मन भएको उनको भनाइ रहेको छ। महामन्त्री थापाले कांग्रेस बदलिए मात्रै देश बदलिने भएकाले कांग्रेस बदल्ने अभियानमा जुट्न पार्टीका नेता कार्यकर्तालाई आग्रह समेत गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका कार्यवाहक महासचिव प्रदीप ज्ञवालीले सरकारले स्वास्थ्य बीमा कार्यक्रम समाप्त पार्ने कोसिस गरेको आरोप लगाएका छन्। नेपाल ट्रेड युनियन महासंघ जिफन्डले शनिबार ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले एमाले श्रमजीवी जनताको उपचारमा सहज हुने गरी ल्याएको सो कार्यक्रम वर्तमान सरकारले समाप्त पार्ने षड्यन्त्र गरिरहेको बताएका छन्। कार्यवाहक महासचिव ज्ञवालीले 396वटा स्थानीय तहमा एकसाथ आधारभूत अस्पताल खोल्ने आफ्नो पार्टी नेतृत्वको सरकारको कामलाई पनि वर्तमान सरकारले बजेट नदिएर अल्पत्र पारेको गुनासो गरेका छन्। ज्ञवालीले आफ्नो पार्टी नेतृत्वको सरकारले श्रमिक जनताको हितका लागि प्रधानमन्त्री स्वरोजगार, राष्ट्रपति महिला उत्थान लगायतका कार्यक्रम ल्याए पनि वर्तमान सरकारले त्यसलाई निष्प्रभावी बनाउन खोजेको आरोप लगाएका छन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसद प्रभावकारी बनाउने गरी भूमिका निर्वाह गर्न राजनीतिक पार्टीहरूलाई आग्रह गरेका छन्। संसद जनअपेक्षा अनुसार चल्न नसकेको आम अनुभूति भइरहेको उल्लेख गर्दै उनले त्यसलाई प्रभावकारी बनाउने गरी राजनीतिक पार्टीहरूले भूमिका गर्नुपर्ने बताएका छन्। उनले संसद जनप्रतिनिधिहरूको सर्वोपरि संस्था भएकाले त्यसलाई प्रभावकारी बनाउने विषयमा पूर्व संसद क्लबभित्र छलफल गर्नु उपयुक्त हुने धारणा समेत राखेका छन्। राष्ट्र र जनताको आवश्यकता अनुसार कानुन निर्माण गर्ने भएका कानुनलाई सरकारले प्रभावकारी ढंगले कार्यान्वयन गर्दै जानुपर्ने सभामुख घिमिरेको जिकिर रहेको थियो।
उपसभामुख इन्दिरा राणाले संसदमा उपसभामुखको फोटो नराखेको प्रति असन्तुष्टि जनाएकी छिन्। 65औं संसद दिवसको अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले आफूप्रति पूर्वाग्रह राखेको जस्तो लागेको बताएकी छिन्। भित्र पस्ने बित्तिकै त्यहाँ सम्माननीय सभामुखज्यूको यत्रो फोटो राख्नु भएको छ, हाम्रो त छैन। उपसभामुखलाई वाइस गरेको जस्तो पनि लाग्छ, यो कुरा मनन गर्नुपर्छ उनले भनिन्। आफूले केही समय अघि सिङ्गापुरको संसदको भ्रमण गरेको र सो क्रममा सभामुखको फोटो विगतदेखि वर्तमानसम्म राखेको भन्दै नेपालमा भने त्यस्तो हुन नसकेको गुनासो गरेकी छिन्। पूर्व सभामुख दमननाथ ढुङ्गानाले संसदले बनाएको कानुनभन्दा बाहिर रहेर प्रशासन चलिरहेको बताएका छन्। 65औं संसद दिवसको अवसर पारेर शनिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले संसदले बनाएको कानुनबाट प्रशासन नचलेको र यसबारेमा ध्यान दिन नसकेको पनि बताएका छन्। उनले राजनीतिक पार्टीहरू सत्ताको स्वार्थमा डुबिरहेको बताए। संसदले बनाएका कानुन प्रशासनले नमान्नु भनेको संसदको अपमान भएको र अहिले सोही कुरा देखिरहेको समेत बताएका छन्। पूर्व सभामुख ढुङ्गानाले संसद प्रभावकारी बनाउनका लागि भ्रष्टाचार घटाउन र सरकारलाई प्रभावकारी बनाउनका लागि काम गर्न जरुरी रहेको बताएका छन्। उनले नेपालमा संविधान फाल्ने र अर्को व्यवस्था ल्याउनेतिर धेरै सोच्न जरुरी नरहेको पनि बताएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारले ल्याएको बजेटले अर्थतन्त्रलाई चलायमान बनाउने बताएका छन्। नेपाल प्रेस युनियन कास्कीद्वारा हिजो पोखरामा आयोजित पत्रकार सम्मेलनमा उनले देश र जनतालाई केन्द्रबिन्दुमा राखेर अर्थतन्त्रलाई चलायमान बनाउने गरी बजेट आएको उल्लेख गरेका छन्। सरकारले अर्थतन्त्रलाई चलायमान बनाउने लक्ष्यका साथ उद्योग व्यवसायलाई बढाउने प्रस्ताव गरेको पनि मन्त्री महतको दाबी रहेको छ। उद्योग व्यवसाय खोल्नका लागि निशुल्क उद्योग दर्ता गर्न सक्ने र पुँजी 100 रुपियाँ राखेर पनि प्रारम्भिक उद्योगको सुरुवात गर्न सक्ने व्यवस्था मिलाइएको उनको भनाइरहेको छ। पुँजीगत खर्च गर्ने सीमाका कारण भने जस्तो हरेक ठाउँमा चाहे जस्तो बजेट विनियोजन गर्न नसकिएको उल्लेख गर्दै मन्त्री महतले बजेटको लक्ष्य लोकप्रिय रहेको र यसले लोकप्रिय परिणाम दिने विश्वास व्यक्त समेत गरेका छन्। कोशी प्रदेशको सरकार गठनका लागि काङ्ग्रेस माओवादी सहितको नयाँ सत्ता समीकरणमा सामेल हुने राप्रपाले संकेत गरेको छ। राप्रपा कोशीका प्रदेशसभा संसदीय दलका नेता, सांसदहरू तथा पार्टीका पदाधिकारीहरूसँग अध्यक्ष राजेन्द्र लिङ्गदेनले झापास्थित आफ्नै निवासमा छलफल गरेका थिए। उक्त छलफलले सरकारमा सहभागी हुने नहुने भन्ने विषयमा निर्णय लिन अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई जिम्मेवारी दिएको राप्रपाकी सांसद सबिना बजगाईले जानकारी दिएकी छिन्। राप्रपाले प्रदेशमा सम्भावित मध्यावधि निर्वाचन रोक्न हुन सक्ने प्रयास र नयाँ सरकार गठन प्रक्रियामा राप्रपाको भूमिकाको विषयमा छलफल गरेको जानकारी प्राप्त भएको छ। नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 2 रूपन्देहीको क्षेत्रीय सम्मेलनमा दुई समूहबीच हात हालाहाल भएको छ। विवाद बढेपछि प्रहरी परिचालन गरेर कार्यक्रम गरिएको छ। संस्थापन पक्षका विद्यार्थी नेताहरूले कार्यक्रम बिथोल्ने प्रयास गरेपछि दुवै समूहका नेताहरू आक्रोशित भएका हुन्। बुटोलको एक होटलमा सञ्चालन भइरहेको कार्यक्रममा नेपाली काङ्ग्रेस रूपन्देहीका सभापति रामकृष्ण खानले मन्तव्य राखेर निस्किएपछि संस्थापन पक्षधर नेपाल विद्यार्थी संघ नेवी संघ रूपन्देहीका सभापति सन्दीप पौडेल लगायतका विद्यार्थी नेताहरूले आफूहरूलाई आसन ग्रहण नगराएको भन्दै कार्यक्रम बिथोल्ने प्रयास गरेका हुन्। संस्थापन समूहका विद्यार्थी नेताहरूले कार्यक्रम स्थलमा नाराबाजी गर्दै ब्यानर च्यातेका थिए भने कार्यक्रममा कुर्ची तोड्ने प्रयास समेत गरेका थिए। नेपाली काङ्ग्रेसका केन्द्रीय सहमहामन्त्री जीवन परियार प्रमुख अतिथि रहेको कार्यक्रममा आमन्त्रण नै नगराएका व्यक्तिहरूले आसन ग्रहण नगराएको भन्दै कार्यक्रम बिथोलेर अराजकता निम्ताइएको नेताहरूको भनाइ रहेको छ। पाँचथरको बाढी प्रभावित क्षेत्र हेवा खोलामा पुगेका संघीय सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई शनिबार हिलिहाङका बाढी पीडितहरूले चाँडै बाटो खुलाइदिन आग्रह गरेका छन्। घटनास्थलको अवलोकन गर्न पुगेका मन्त्री ज्वालासँग स्थानीयहरूले आक्रोश व्यक्त गरेका छन्। भाषण त सुनेकै हो, बाटो चाँडो खोलिदिनु पर्यो मन्त्रीज्यू, स्थानीयको गुनासो रहेको थियो। बाढी पहिरोले सडक अस्तव्यस्त बनेपछि आजित बनेका अरू स्थानीयहरूले पनि मन्त्री ज्वालाप्रति रोष प्रकट गरेका थिए। असार 2 गते रातिको अविरल वर्षासँगै आएको बाढीले हेवा खोलाको पुल बगाएपछि खोला वारेर पारेका नागरिकले शास्ति बेहोर्नु परेको भन्दै उनीहरूले मन्त्री समक्ष गुनासो पोकेका छन्। यही क्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले बाढी पहिरोबाट उत्पन्न विषम परिस्थितिमा राहत तथा क्षतिपूर्ति वितरण तथा पुनर्निर्माण कार्यमा ढिलाइ नगर्न सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। असार पहिलो साता पाँचथरमा बाढी र पहिरोले पुर्याएको क्षतिको निरीक्षणको लागि हिजो पाँचथरको फिदिम पुगेका मन्त्री ज्वालाले जिल्ला प्रशासन कार्यालयमा आयोजित भेटघाट कार्यक्रममा राहत, क्षतिपूर्ति र पुनर्निर्माणमा कुनै पनि ढिलाइ नगर्न सरकारवाला निकायलाई निर्देशन दिएका छन्। झापाको कचनकवल गाउँपालिकाका कर्मचारीले आफूहरूलाई ठगेको भन्दै माछापालक किसानले पालिकामा उजुरी दिएका छन्। गाउँपालिकाका अध्यक्ष कालेन्द्र प्रसाद सिंह राजवंशीलाई दिएको उजुरीमा 50% अनुदानमा वितरण गरेको माछाको भुरामा किसान ठगिएको उल्लेख गरिएको छ। पालिकाले माछापालक किसानलाई एउटा प्याकेटमा 1000 माछाको भुरा भनेर 500 मात्र दिएर ठगेको उजुरीमा उल्लेख रहेको छ। उनीहरूले माछाको भुराका लागि प्रति गोटा 1.5 रुपियाँका दरले पालिकामा अग्रिम रकम जम्मा गरेका थिए। गाउँपालिकाले प्रति गोटा 3 रुपियाँ पर्ने भनिएको माछाको भुराका लागि 1.5 रुपियाँ कार्यालयका तर्फबाट बेहोर्ने गरी जेठमा सूचना प्रकाशित गरेको थियो। त्यही सूचनाका आधारमा निवेदन दिएर रकम जम्मा गरेका 42 जना किसानलाई पालिकाले भुरा उपलब्ध गराएको थियो। कचनकवल गाउँपालिकाले पशुपन्छी तथा मत्स्य विकास शाखाको आर्थिक वर्ष 2079-80 को वार्षिक स्वीकृत अनुसार 50% अनुदानमा कार्प जातको माछाको भुरा वितरण गरेको हो। पालिका अध्यक्ष राजवंशीले भने कर्मचारीबाटै त्रुटि भएको हो। सम्बन्धित कर्मचारी र शाखाबाट यस विषयमा लिखित जवाफ माग गरिएको पनि जानकारी प्राप्त भएको छ। मेलम्ची खानेपानी आयोजनाको दीर्घकालीन मर्मत सुरुको तयारी भइरहँदा त्यो सम्पन्न नहुँदासम्म पानी सञ्चालनका लागि मध्यकालीन सुधारको काम गरिने भएको छ। 2078 असार 1 गते बाढीका कारण आयोजनामा ठूलो भौतिक क्षति भएको थियो। सो क्षतिपछि आयोजना पुनः सञ्चालन गर्न पुनः निर्माणका लागि तत्काल गर्ने, मध्यकालीन र दीर्घकालीन गरी 3 किसिमका योजना बनाइएको थियो। तत्कालको सुधार सकिएर आयोजनाले उपत्यकामा पानी ल्याइरहेको छ। दीर्घकालीन संरचना बन्दासम्मका लागि भइरहेका संरचनाको सुधार गरी सञ्चालनको काम मध्यकालीन योजना अन्तर्गत गरेको आयोजनाका प्रवक्ता राजेन्द्र प्रसाद पन्तले जानकारी दिएका छन्। नारायणगढ मुगलिन सडक खण्ड झण्डै 5 घण्टापछि सञ्चालनमा आएको छ। चितवनको इच्छा मनकामना गाउँपालिका वडा नम्बर 5 मा रहेको तुइन खोला नजिकै बिहान 11:30 बजे पहिरो खसेपछि बन्द भएको सडक सञ्चालनमा आएको सडक डिभिजन कार्यालय भरतपुरले जानकारी दिएको छ। सडकमा झरेको पहिरो हटाइएपछि सडक सञ्चालनमा आएको छ। बिहिबार दिउँसो पहिरो झरेपछि सडक बन्द हुने र खुल्ने क्रम चलिरहेको छ। बिहिबार दिउँसोपछि अस्ति बेलुका 5 बजे मात्रै खुलेको सडक हिजो बिहान 3:15 बजे पहिरो झरेपछि पुनः बन्द भएको थियो। त्यसलाई पन्छाएर सडक सञ्चालनमा ल्याएको केही बेरमै पुनः पहिरो झरेपछि सडक अवरुद्ध भएको थियो। सडक सञ्चालनमा आए पनि पहिरो झर्ने क्रम कायमै रहेकाले सावधानीपूर्वक गाडी चलाउन सडक डिभिजन भरतपुरले आग्रह गरेको छ। सडक बन्द हुने र खुल्ने क्रम चल्दा धेरै गाडी लाइनमा रहेकाले सकेसम्म वैकल्पिक सडक प्रयोग गर्न जिल्ला ट्राफिक कार्यालय भरतपुरले जानकारी दिएको छ। दाङमा आफ्नो घरमा कोठा भाडामा बस्ने व्यक्तिलाई दलित भनेर विभेद गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पीडितको उजुरीको आधारमा प्रहरीले घोराई उपमहानगरपालिका 17 का तारा प्रसाद पोखरेललाई पक्राउ गरेको छ। पोखरेलमाथि आफ्नो घरमा डेरामा बसेका अङ्गराज परियार र महेन्द्र विश्वकर्मालाई जातकै आधारमा विभेद गर्दै कोठा छाड्न दबाब दिएको आरोप रहेको छ। परियारका अनुसार दलित भएको थाहा पाएपछि शुक्रबार पोखरेलले कोठा छोड्न दबाब दिएका हुन्। भाडामा बस्ने परियार र विश्वकर्माले शुक्रबार नै प्रहरीमा उजुरी दिएपछि प्रहरीले पोखरेललाई नियन्त्रणमा लिएको छ। डीएसपी राजन कुमार गौतमका अनुसार पीडित पक्षको जाहेरी आएमा अनुसन्धान सुरु हुनेछ। प्रेस सेन्टर नेपाल र दलित पत्रकार संघले परियार र विश्वकर्मामाथि भएको घटनाको विरोध जनाउँदै दोषीमाथि कारबाहीको माग गरेका छन्। बर्दियामा इलाका प्रहरी कार्यालय ढोडरीको हिरासतबाट फरार दुईजना शनिबार पक्राउ परेका छन्। शुक्रबार बिहान हिरासतबाट भागेका बर्दियाको मधुबन नगरपालिका 5 का 19 वर्षीय अजय नेपाली र 20 वर्षका राजा नेपाली हिजो शनिबार पक्राउ परेका हुन्। उनीहरू ज्यान मार्ने उद्योग मुद्दामा असार 8 गते पक्राउ परेका थिए। उनीहरूलाई मधुबन नगरपालिका 5 को बेलझुन्डी सामुदायिक वन क्षेत्रबाट पक्राउ गरेको प्रहरी नायब उपरीक्षक हिक्मत बहादुर बोहराले जानकारी दिएका छन्। प्राविधिक समस्याको कारण काठमाडौँ धनगढी उडानको श्री एयरलाइन्सको जहाज काठमाडौँ फर्काइएको छ। श्री 225 उडान नम्बरको जहाज शनिबार अपराह्न 3:33 मा काठमाडौँ विमानस्थलबाट उडेको थियो। हाइड्रोलिक फेल भएपछि जहाज काठमाडौँ फिर्ता भएको त्रिभुवन विमानस्थल स्रोतले जानकारी दिएको छ। श्रीको जहाज अवतरणपछि काठमाडौँ विमानस्थलको ट्याक्सी वेमा अड्किएको थियो। त्यसलाई तानेर पार्किङ वेमा लगिएको छ भने धावन मार्ग खाली भएको छ।
प्रथम महिला हाफ म्याराथन प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबकी राममाया बुढाले जितेकी छिन्। सशस्त्र प्रहरी परिवार महिला संघको 22औं वार्षिक उत्सवको अवसरमा हिजो काठमाडौँमा भएको दौडको 21 किलोमिटर दूरी उनले 1 घण्टा 26 मिनट 9 सेकेन्डमा पार गरिन्। नेपाल एपीएफ क्लबकी बिन्दा धन्के श्रेष्ठले 1 घण्टा 27 मिनट 27 सेकेन्डमा दौड पुरा गरेर दोस्रो र त्रिभुवन आर्मीकी पूर्ण राज्य लक्ष्मी नेउपानेले 1 घण्टा 27 मिनट 50 सेकेन्डमा दौड पुरा गरेर तेस्रो भइन्। विजेता राममाया बुढाले 1 लाख रुपियाँ जित्दा बिन्दा धन्केले 75,000 र पूर्ण राज्य लक्ष्मीले 50,000 रुपियाँ हात पारेका छन्। पूर्व अमेरिकी राष्ट्रपति बाराक ओबामाको निवास नजिकै बम विस्फोट पदार्थसहित एकजना शङ्कास्पद व्यक्तिलाई पक्राउ गरिएको छ। सियाटलका 37 वर्षीय टेलर टारन्टो भनेर चिनिने एक व्यक्तिलाई पक्राउ गरिएको छ। अधिकारीहरूले बिहिबार बाराक ओबामाको वासिङटन डिसी घर नजिकै पक्राउ गरिएका हालै सार्वजनिक गरिएको छ। सीबीएस न्युजको रिपोर्टमा भनिएको छ, गुप्तचरहरूले टारन्टोलाई ओबामाको घर नजिकै देखेर उनलाई पछ्याउन थाले। टारन्टोले ओबामाको निवासतर्फ भाग्ने प्रयास गरे, तर त्यहाँ पुग्नु अघि नै उनलाई पक्राउ गरियो। गिरफ्तारीको क्रममा अधिकारीहरूले टारन्टोको भ्यान नजिकै पार्क गरिएको भेट्टाए, जसमा धेरै हतियार र विस्फोटक सामग्रीहरू पनि भेटिएका छन्। यद्यपि सीबीएस न्युजले रिपोर्ट गरे अनुसार ती सामग्री एसेम्बल नगरिएको जानकारी प्राप्त भएको छ। टारन्टोले भर्खरै सामाजिक सञ्जालमा एक व्यक्ति विरुद्ध धम्की दिएका थिए, जसले अमेरिकी अधिकारीहरूमा चिन्ता बढाएको थियो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।